न रोक्न सकिन्छ न छेक्न सकिन्छ। समयको रफ्तारमा धेरै कुरा गर्न सकिन्छ। समय चक्रमा स्वागत छ, म कृष्ण भट्टराई। तराईबाट काठमाडौँ जोड्ने छोटो बाटो कुन होला? हालसम्मका लागि यो प्रश्नको खासै कुनै जवाब छैन, किनभने भएका जति सबै सडक छोटा छैनन्, अधिकांश लामै छन्। चाहे दक्षिणकाली हुँदै हेटौँडा पुग्ने होस् वा धुलीखेल हुँदै बर्दिवास पुग्ने सडक, दुवै छोटा छैनन्। नारायणगढबाट थानकोट आउने मुख्य राजमार्ग पनि छोटो छैन। काठमाडौँबाट 2 घण्टामै तराई जोड्ने फास्ट ट्र्याक सडक कहिले बन्ने हो टुङ्गो छैन। तराई जोड्ने सडकहरूको नाम लिनुपर्दा पछिल्लो समय चल्तीमा रहेको तर राम्रो उपयोग गर्न नसकिएको सडक हो बीपी राजमार्ग। बीपी राजमार्गका नामले चिनिने यो सडक निर्माण गर्न वर्षौं र धेरै धनराशि खर्च गरियो, तर सञ्चालनमा आएको 4 वर्षमै यो सडक अव्यावहारिक भएको पुष्टि भएको छ। यसको एउटै कारण भनेको सडक साँघुरो हुनु हो। बजेट नभएको होइन, समय कम पनि थिएन, आवश्यकता नभएको पनि होइन, तर पनि सडक किन साँघुरो बनाइयो?
72 सालमा निर्माण पूरा भएर नेपाल सरकारलाई हस्तान्तरण भएको बीपी राजमार्गले छोटो समयमै सुधार खोजेको छ। 26 अर्ब जापानी एनमा तयार भएको सडक साँघुरो भएको, घुम्ती बढी भएर समय बढी खर्च भएको जस्ता गुनासाहरू नौला होइनन्। धुलीखेलदेखि बर्दिवाससम्मको 160 किलोमिटर सडक पार गर्न 6 घण्टा जति लाग्छ, जबकि यति दूरी सिधा हुने हो भने 2 घण्टामा पार गर्न सकिन्छ। बाटो घुमाउरो र साँघुरो बढी भएका कारण सवारी साधनको गति कम गर्नुपर्ने र समय बढी लाग्ने भएकाले बस भाडा पनि चर्को छ। सडक राम्रो र गुणस्तरीय भएर पनि सोचे जति उपयोग गर्न नपाइएपछि कसरी सुधार गर्ने वा नयाँ उपाय अवलम्बन गर्ने भन्ने बहस सुरु भएको छ। 26 अर्ब रुपैयाँ अनुदानबाट बनेको यो सडक फराकिलो बनाउन जापानले यही प्रोजेक्टमा थप लगानी गर्ने सम्भावना छैन। तर सरकारी पक्षको अपेक्षा अनुसार नेपाल सरकारले अनुरोध गर्ने हो भने सडक फराकिलो बनाउनका लागि जापानले ऋण लगानी भने गर्न सक्छ। जापानले ऋण नै लगानी गरे पनि सडकको सबै भागमा फराकिलो बनाउन सकिने स्थिति छैन। हालको प्रारम्भिक अनुमान अनुसार धुलीखेलदेखि नेपालथोक मूलकोटसम्म चौडा बनाउन सकिन्छ। मूलकोटदेखि खुरकोटसम्मको भौगोलिक जटिलताले सडक फराकिलो बनाउने सम्भावना न्यून छ। यो क्षेत्रमा सडक फराकिलो बनाउन दुवैतर्फ भत्काएर बनाउनु पर्ने हुन्छ, जुन खर्चको हिसाबले पनि उपयुक्त नहुन सक्छ। नेपालथोकदेखि पारीपट्टि खैरेनी घाटमा पुल बनिसकेको छ। पुल पारी मध्य पहाडी लोकमार्ग पर्छ, जुन 2 लेनको छ। सोही राजमार्ग हुँदै खुरकोटदेखि चियाबारीसम्मको 30 किलोमिटर सडक प्रयोग गर्न सकिन्छ। त्यसैगरी चियाबारीदेखि बर्दिवाससम्म 2 लेन बनाउन सकिन्छ। सिन्धुली गढीसम्म पुग्न र त्यहाँबाट नागबेली बाटो हुँदै झर्न बढी समय लाग्छ। गढी छल्नका लागि तल्लो भागबाटै सुरुङ मार्ग पनि बनाउन सकिन्छ। यसमा पनि प्रारम्भिक छलफल भएको छ।
मेरो भनाइमा चाहिँ भइरहेको सडकलाई अहिले दुई लेनमा त्यहीँ बनायो भने हामीलाई अनावश्यक खर्च पर्छ र त्यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। मेरो भनाइमा चाहिँ त्यही सडककै प्यारलली सँगसँगै तल अथवा माथि जता मिल्छ त्यो एउटा अध्ययन गरेर एउटा सडक बनाउनुपर्छ र एउटालाई एकतर्फी र अर्कोलाई एकतर्फी, एउटा चाहिँ धुलीखेलबाट सिन्धुली जाने, अर्को चाहिँ सिन्धुलीबाट धुलीखेल आउने, यसरी बनायो भनेदेखि यातायात व्यवस्थापन पनि गर्न सहज हुन्छ र सडक सुरक्षा पनि हाम्रो मजबुत हुन्छ। र अब कस्टको कुराले अलिकति बढी खर्च लाग्ला, तर दीर्घकालीन रूपमा जुन हामीले चाहिँ यातायात व्यवस्थापनमा अहिले ट्राफिक जाम भएर के भएर जति खर्चहरू हामीले बेहोरिराखेको छौँ त्यो झन्झट त्यो पनि कम हुन्छ र रोड एक्सिडेन्ट पनि कम भयो भने यताबाट हामीले चाहिँ कम्पेन्सेट गर्न सक्छौँ। त्यही भएर अहिलेको हामीले चौडा गऱ्यौँ भनेदेखि अहिले बनाइएको जुन रिटेन्सन वालहरू त्यो पनि सबै भत्काउनु पर्ने हुन्छ भनेपछि बढी नै खर्च लाग्छ। त्यही भएर मेरो चाहिँ सजेसन के हो भन्दाखेरि यो सडकलाई चौडा गरेर नि काम नगरौँ, यसलाई चाहिँ तल या माथिबाट प्यारलली नयाँ सडक संरचना गरौँ वान लेनको। सो यो एक्जिस्टिङ वान लेनको अर्को वान लेनको हुन्छ, टु लेन हुन्छ र यसमा चाहिँ एक एक तर्फी चलाइदियो भनेदेखि त्यसले चाहिँ अहिले मैले भने जस्तो सडक व्यवस्थापन पनि मजबुत हुन्छ र तपाईँको चाहिँ के अरे यो सडक सुरक्षा पनि मजबुत हुन्छ।
केही विज्ञहरूले भने यो सडकलाई दुई लेनको बनाउनतिर लागेर समय र पैसा बर्बाद गर्नुको सट्टा समानान्तरमा अर्को सडक बनाउँदा ठिक हुने उल्लेख गरेका छन्। सडक सुरक्षाको दृष्टिकोणले पनि समानान्तरमा अर्को सडक बनाउन उपयुक्त हुन्छ। भएकैलाई दुई लेनमा विस्तार गर्दा सडक अवरुद्ध भइरहने, स्थानीयलाई शास्ति जस्ता लफडा सुरु हुन्छन्।
यो सडक नेपालका नीति निर्माताहरूले देशसँग गरेको घात नै हो भन्दा पनि फरक पर्दैन। पृथ्वी राजमार्गको जाममा फँसेर बिरामीको मृत्यु नै हुन्छ। घन्टौँ जाम नौलो कुरा भएन। त्रिभुवन राजपथ भर पर्दिलो हुन सकेन। काठमाडौँ जोड्ने विकल्पका रूपमा बीपी राजमार्ग हुन सक्थ्यो, तर रहस्यमय ढङ्गले यो सडक सिङ्गल लेनको बनाइयो, जसका कारण आज यो सडक भएर पनि नभए सरह छ। थप चर्चा गर्नेछौँ छोटो विश्रामपछि। बीपी राजमार्ग निर्माणमा कुनै सम्झौता गरिएको छैन। सडक बनाउँदा प्राकृतिक स्वरूपमा सकभर फेरबदल नगरी निर्माण गरिएको छ। हेर्दा पनि मनमोहक लाग्ने यो सडक उपयोगको दृष्टिले खास हुन सकेको छैन। 26 अर्बभन्दा बढी खर्च गरेर निर्माण गरिएको सडकमा ठूला गाडी सञ्चालन गर्ने अनुमति दिइएको छैन। 15 वर्ष लगाएर निर्माण गरिएको सडक सरकारलाई हस्तान्तरण गरिएको 4 वर्षमै खास उपयोगी हुन नसक्नुको पछाडि एउटै कारण हो कि सडक साँघुरो छ। यो हेरौँ अर्को रिपोर्ट।
जापान सरकारले अनुदानका रूपमा नेपाललाई दिएको सबैभन्दा महत्त्वपूर्ण उपहार बीपी राजमार्ग हो भन्दा फरक पर्दैन। राजमार्गको मापदण्डमा नपर्ने भए पनि यो सडक राजमार्गकै नामले परिचित छ। जुनारको राजधानी सिन्धुलीलाई काठमाडौँ उपत्यका र तराईसम्म जोड्ने उद्देश्यले यो सडक निर्माण गरिएको थियो। बीपी राजमार्ग धेरै सवारी साधनहरू चलाउन, यात्रीहरूलाई एक स्थानबाट अर्को स्थानमा लैजाने भन्दा पनि कृषि सडकका रूपमा निर्माण गरिएको थियो। सिन्धुलीमा उत्पादन भएको जुनार काठमाडौँ र तराईसम्म पुर्याउन बीपी राजमार्ग निर्माण गरियो। काभ्रेको धुलीखेलबाट सुरु हुने बीपी राजमार्ग सुनकोशीको तिरैतिर सिन्धुली गढी हुँदै सिन्धुली माडी भएर बर्दिवास पुग्छ। 15 वर्ष लगाएर निर्माण गरिएको यो सडकमा ठूला सवारी साधन चलाउने अनुमति दिइएको छैन। ठूला सवारी साधन सञ्चालन गर्दा दुर्घटनाको जोखिम हुने भन्दै सञ्चालन अनुमति रद्दका लागि परेको रिट उप सर्वोच्चले 42.25 फिट व्हील बेस भएका मझौला यात्रुवाहक र 10 टनसम्म क्षमताका मालवाहकलाई सञ्चालन आदेश दियो।
मेरो भनाइमा चाहिँ भइरहेको सडकलाई अहिले दुई लेनमा त्यहीँ बनायो भने हामीलाई अनावश्यक खर्च पर्छ र त्यसले हामीलाई काहीँ पनि पुर्याउँदैन। मेरो भनाइमा चाहिँ त्यही सडककै प्यारलली सँगसँगै तल अथवा माथि जता मिल्छ त्यो एउटा अध्ययन गरेर एउटा सडक बनाउनुपर्छ र एउटालाई एकतर्फी र अर्कोलाई एकतर्फी, एउटा चाहिँ धुलीखेलबाट सिन्धुली जाने, अर्को चाहिँ सिन्धुलीबाट धुलीखेल आउने, यसरी बनायो भनेदेखि यातायात व्यवस्थापन पनि गर्न सहज हुन्छ र सडक सुरक्षा पनि हाम्रो मजबुत हुन्छ। र अब कस्टको कुराले अलिकति बढी खर्च लाग्ला, तर दीर्घकालीन रूपमा जुन हामीले चाहिँ यातायात व्यवस्थापनमा अहिले ट्राफिक जाम भएर के भएर जति खर्चहरू हामीले बेहोरिराखेको छौँ त्यो झन्झट त्यो पनि कम हुन्छ र रोड एक्सिडेन्ट पनि कम भयो भने यताबाट हामीले चाहिँ कम्पेन्सेट गर्न सक्छौँ। त्यही भएर अहिलेको हामीले चौडा गऱ्यौँ भनेदेखि अहिले बनाइएको जुन रिटेन्सन वालहरू त्यो पनि सबै भत्काउनु पर्ने हुन्छ भनेपछि बढी नै खर्च लाग्छ। त्यही भएर मेरो चाहिँ सजेसन के हो भन्दाखेरि यो सडकलाई चौडा गरेर नि काम नगरौँ, यसलाई चाहिँ तल या माथिबाट प्यारलली नयाँ सडक संरचना गरौँ वान लेनको। सो यो एक्जिस्टिङ वान लेनको अर्को वान लेनको हुन्छ, टु लेन हुन्छ र यसमा चाहिँ एक एक तर्फी चलाइदियो भनेदेखि त्यसले चाहिँ अहिले मैले भने जस्तो सडक व्यवस्थापन पनि मजबुत हुन्छ र तपाईँको चाहिँ के अरे यो सडक सुरक्षा पनि मजबुत हुन्छ।
जसअनुसार अहिले 42.25 फिट व्हील बेस भएका 32 सिटेसम्म सवारी साधन यो सडकमा सञ्चालन हुँदै आएको छ। नेपालको मापदण्डमा मझौला बस भन्नाले 25 सिटे भन्ने बुझिन्छ।
व्हील बेसलाई आधार बनाएर 32 सिटेसम्म सवारी साधन सञ्चालन भइरहेका छन्। पूर्वी नेपाललाई जोड्ने यो सडक एक महत्त्वपूर्ण मार्ग पनि हो। पूर्वी पहाडदेखि पूर्वी तराई जान यो सडक धेरै महत्त्वपूर्ण छ। धुलीखेलदेखि बर्दिवाससम्मको दूरी 160 किलोमिटर मात्रै हो। तर घुम्ती बढी हुनु, साँघुरो हुनु जस्ता कारणले यो सडक पार गर्न कम्तीमा 5 घण्टा लाग्छ। बस भाडा उस्तै चर्को छ। सडकको फरक फरक खण्डको गाडी भाडा फरक फरक तोकिएको छ। अधिकतम प्रति किलोमिटर 4 रुपैयाँसम्म तिर्नुपर्छ, जसका कारण यो सडक अति महँगो मध्येमा पर्छ।
यो जुन सडकले हामीले सोचेअनुसारको हाम्रो लक्ष्य हामीलाई चाहिँ नि सुविधा दिन नसकेको सन्दर्भमा यसको चाहिँ नि यसलाई हामी कसरी चाहिँ यसबाट हामी सुविधा लिन सकिन्छ, डबल लेनमा कसरी लाने भनेर क्यापेसिटी इन्हान्समेन्टको लागि चाहिँ हामीले चाहिँ जाइका एक्सपर्टहरूसँग बसेर छलफल गऱ्यौँ र छलफल गरे अनुसार चाहिँ र मैले आफैले पनि एउटा चाहिँ आइडिया फ्लोट गरेँ जापानिज एक्सपर्टहरूसँग र उनीहरूसँग छलफल गरिसकेपछि हामीले धुलीखेलदेखि लिएर नेपालथोकसम्म र चियाबारीदेखि लिएर बर्दिवाससम्म चाहिँ हामी डबल लेन बनाउन सक्ने हिसाबमा देख्छौँ। र त्यसो हुनाले चाहिँ नि हामीले चाहिँ जहाँ सम्भव छ यो दुईवटा सेक्सनमा जहाँ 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 सम्भव छ त्यहाँ त्यहाँ चाहिँ डबल लेन बनाउने भन्ने हिसाबमा हामीले एक हिसाबको चाहिँ नि प्रारम्भिक छलफल गऱ्यौँ र बिचको भागमा जहाँ छ मध्य पहाडीको एलाइनमेन्टलाई प्रयोग गरेर जस्तो नेपालथोकबाट खैरेनी घाट जुन पुल छ त्यहाँदेखि खुर्कोटो पुलसम्मको मध्य पहाडीको चाहिँ एलाइनमेन्ट जुन डबल लेनको हो त्यो प्रयोग गरेर लिएर गइसकेपछि अहिले सँगसँगै तपाईँको खुर्कोटदेखि चियाबारीसम्मको टनेलको पनि सडक विभागले आफैले पनि यसको प्रि फिजिबिलिटी स्टडी गरिसकेका छ र त्यसलाई हामीले सफलीभूत पार्न सक्यौँ भने भरे हाम्रो सबैको बर्दिवासदेखि नै काठमाडौँसम्म हामी डबल लेनमा आउन सक्ने सम्भावना रह्यो। त्यसैको सन्दर्भमा हामीले एउटा रिपोर्टहरू पनि तयार पारेका छौँ।
औसतमा प्रति किलोमिटर 14 करोड जापानी एन अर्थात् 14 करोड बराबर नेपाली रुपैयाँ खर्च गरेर सडक निर्माण गरिएको थियो। निर्माण लागतले यो सडकलाई नेपालको सबैभन्दा महँगो सडकमा पनि बनायो। पहाड नभत्काई, वातावरणलाई प्रभाव नपारी, पानी खन्याएसरी पैसा खनाएर निर्माण गरिएको यो सडक अहिले आएर अपूर्ण भएको छ, किनभने यो सडकमा ठुला सवारी साधन सञ्चालन हुन पाएका छैनन्। अरबौं खर्च गरिए पनि कम समयमा तराई जोड्न पनि सडक असफल भयो। 15 वर्षपछिको भविष्य समेत ख्याल नगरी यो सडक किन यसरी निर्माण गरियो होला त? यो प्रश्न सबैभन्दा पेचिलो भएको छ।
चीनबाट रेल ल्याउने कुरा गर्दा वातावरण बिग्रिन्छ भन्नेहरू पनि छन्। केही राम्रो काम हुन लाग्दा भाँजो हाल्ने, आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिनेहरूको केही कमी छैन। विकासका पूर्वाधार बनाउँदा स्वदेशको भन्दा विदेशको चिन्ता गरेर उफ्रिनेहरू पनि हुन्छन्। सतीले सरापेको भन्दा पनि नीति निर्माता र नेताले बिगारेको देश हो यो। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। राणा शासनका बेला राणा शासकहरूले राज्यकोष दोहन गरेर आफ्नो निजी सम्पत्तिको थुप्रो लगाउँथे। जनता चलाख हुन्छन् भनेर शिक्षामा प्रतिबन्ध थियो। राणाहरूको लुटबारे धेरै बेखबर नै हुन्थे। राज्यकोषमा गरेको लुटबाट राणाहरू ठुला ठुला दरबार बनाउँथे। दरबारमा धेरै कोठा, सभाहल, बगैँचा सबै हुन्थ्यो, तर शौचालय हुँदैन थियो। हो, यो बीपी राजमार्ग पनि राणाहरूले बनाएको दरबार जस्तै छ, किनभने हेर्दा सबै ठिकठाक छ, तर अलिकति ठुला बस सञ्चालन गर्न सकिँदैन। आखिर यो सडक किन बनाइयो त साँघुरो? यो हेरौँ।
बीपी राजमार्ग सिन्धुली, रामेछाप, दोलखा, ओखलढुङ्गादेखि खोटाङसम्मका लागि एक लाइफलाइन हुन सक्ने सडक हो। निर्माण सम्पन्न गरेर जाइकाले नेपाल सरकारलाई यो सडक 72 सालमा हस्तान्तरण गरेको थियो। 52 सालबाट निर्माण सुरु गरिएको सडक सम्पन्न गर्न 20 वर्ष लाग्यो।
नेपाल सरकारको मातहतमा आएको 4 वर्ष बित्न नपाउँदै सडक साँगुरो फराकिलो बनाउने, समानान्तरमा अर्को सडक बनाउने वा सुरुङ मार्गहरूको खोजी गर्ने भन्ने विषयमा चर्चा सुरु भएको छ।
कुनै पनि सडकको निर्माण गर्दाखेरि त्यस पहिले त्यो बेलाको आवश्यकता के हो भनेर चाहिँ नि सुरु गरिने हो। तत्कालीन अवस्थामा यदि कृषि सडक भनेरै सुरु गरेको भएदेखि त्यसलाई गलत भनेर भन्न मिलेन। हिजो चाहिँ त्यो त्यति बेलाको तत्कालीन आवश्यकता सिङ्गल लेनकै त्यो कृषि सडकले चाहिँ पूर्ति गर्ने हिसाबमा माग भयो, त्यो अनुसारले कार्यान्वयन हुन गयो होला। अब अहिले आएर हामीले त्यसलाई के गर्यौँ भने हुन त राजमार्ग हो, तराई र काठमाडौँ जोड्ने, पूर्वी तराई र काठमाडौँ जोड्नको लागि सबैभन्दा सर्टेस्ट रुट त्यही नै हो। त्यो गर्न पाइयो भनेदेखि हाम्रो यहाँ मतलब धेरै कुराहरूमा हामीले इकोनोमाइज गर्न सकिन्छ। जस्तो सवारीको चाहिँ तपाईँको भेहिकल अपरेसन कस्टदेखि लिएर सबै कुराहरूमा फरक पर्छ, तपाईँको फ्युल कन्जम्सनमा फरक पर्छ, मान्छेको टाइमको चाहिँ नि उसमा फरक पर्छ। यी कुराहरूले गर्दाखेरि वास्तवमा यो सडकको महत्त्व चाहिँ एकदमै बढेर गयो र हामीले यसलाई डबल लेनमा भइदिएको भएदेखि अहिले जुन हामीले रेस्ट्रिक्सन लगाइरहेका छौँ 32 सिटेभन्दा गाडीहरू आउनु नपाउने अथवा सानो गाडीहरू मात्रै आउनु पाउने भनेर जुन लगाइरहेका छ, त्यसको सट्टामा यदि डबल लेन भइदिएको भएदेखि यसमा निर्बाध रूपमा ठुला ट्रकहरू जुन सामानहरू निर्यात गर्नको लागि आयात गर्नको लागि सहिलो हुन्थ्यो, तिनीहरूले समेत यो बाटोमा आवागमन गर्न पाउँथे र त्यति बेला हाम्रो चाहिँ जुन माग थियो त्यसलाई पूर्ति गर्न सहज हुन्थ्यो। त्यसो अर्थमा चाहिँ तपाईँले भन्नु खोजेको कुरा चाहिँ हो कि भन्न पनि सकिन्छ।
हामी राम्रोसँगले प्लानिङ नगर्ने र चाहिँ अब 2-4 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि 20 वर्ष पछाडि के हुन्छ, स्थिति कस्तो हुन्छ, गाडी कति गुड्छ होइन, त्यो अनुसारले हामीले प्लानिङ गर्नुपर्ने। हाम्रो चाहिँ अब यो प्लानिङ यो योजनाकै क्रममा हामीले चाहिँ राम्रोसँगले ध्यान दिँदैनौँ। अब नेपाल जस्तो देशमा चाहिँ प्रब्लम के हुन्छ भन्दा हामीलाई हरेक कुरा तुरुन्त चाहिन्छ। हामी योजना अथवा प्लानिङलाई चाहिँ कम टाइम दिन्छौँ, हामीलाई चाहिँ तुरुन्तै कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ क्या। त्यो एउटा बाध्यता पनि छ। हाम्रो जहिले पनि प्रब्लम नै त्यही हो, एकदम कम प्लानिङ गर्ने भएर धेरै प्रोजेक्टहरू यो डेभलपिङ कन्ट्रीमा फेल हुनुको त्यो कारण पनि हो। हामीले चाहिँ अब 5 वर्षपछि के हुन्छ अथवा 10 वर्षपछि के हुन्छ भन्ने हामीसँग केही पनि प्लान छैन। अब कुनैले चाहिँ हामी अनुदान दिन्छौँ, ल बाटो बनाइदियो भनेपछि बनाइदिन्छु भनेर आयो भने ल बना भन्ने चाहिँ हाम्रो चाहिँ जुन प्रचलन भयो, हाम्रो आवश्यकता के हो, हामीलाई चाहिएको के हो भन्ने कुरा हामीले चाहिँ मनन गर्न नसक्ने होइन। कसै कोही दाता आएर म तपाईँलाई चाहिँ यो सडक बनाइदिन्छु अथवा यो संरचना बनाइदिन्छु मेरो आफ्नै कस्टमा भन्यो भने हामी जे भए पनि होइन हुन्छ भन्ने हाम्रो जुन प्रवृत्ति छ त्यसैको यो चाहिँ एकदम पराकाष्ठ भयो। यो चाहिँ
25 वर्ष अगाडि यो सडक निर्माण गर्ने परिकल्पना गर्दा निर्माण सम्पन्न भए लगत्तै सडक सजिलो नभएको वा पूर्ण उपयोग गर्न नपाइएको गुनासो आउन थालेको छ। पूर्वाधार निर्माण गर्दा 100 वा 200 वर्षलाई हेरेर निर्माण गरिन्छ, तर नेपालमा बीपी राजमार्ग किन 25 वर्षमै अनुपयोगी हुँदै आयो त?
समयको हिसाबले तपाईँको जस्तो हामीले जुन घुम्ने भागहरूमा टनेल हाल्ने बित्तिकै तपाईँको 37 किलोमिटरको बाटो हामी 30 किलोमिटरमा आइपुग्छौँ, म 30 किलोमिटरको बाटो 23 किलोमिटरमा आइपुग्छौँ। झन्डै 7 किलोमिटरले हामी घट्छौँ। 7 किलोमिटरको बाटो तय गरेर स्पिड त तपाईँको अभियसली टनेल हुने बित्तिकै बढिहाल्छ, किनभने सम्म मतलब ग्रेड मिलाएरै आउने हुन्छ।
स्पिड पनि बढ्न सक्छ होला।
हामी जुन डाँडाकाँडा भ्रमण गर्नुपर्ने हिँड्नुपर्ने हुन्थ्यो त्यो पर्दैन, त्यतिकै त्यसमा पनि झन्डै 1 घन्टा त त्यहीँ पनि टाइम सेभिङ भइहाल्छ। त्यस्तै गरेर तपाईँको हामीले जब मिडिलबाट चाहिँ नि आयौँ भने त्यो पनि एलाइनमेन्ट अझ चाहिँ नि माइल्ड मतलब उसमा चाहिँ मिलेको एलाइनमेन्ट छ। त्यस्तै गरेर हामी डबल लेनै बनाउँदै आइसकेपछि त अभियसली त्यो तपाईँको सजिलो सहज भइहाल्छ र समय र तपाईँको दुइटै कुरामा सहज हुन्छ।
यो प्रश्नको सटिक जवाफ अधिकांशसँग छैन, तर सडक एक लेनको बनाउनु नै कमजोरी भएकोमा धेरैको एकमत छ। सडक निर्माणको औचित्य र हालको उपयोग बीच तादात्म्यता नमिलेको ठहर पनि भइरहेको छ। जस्तो कि यो सडक यात्रु बोक्न भन्दा पनि सिन्धुलीको जुनार काठमाडौँ वा तराई लैजानका लागि तयार पारिएको थियो। जुनार बोक्नका लागि धेरै भार क्षमता र धेरै यात्रु अटाउने ठूला बस चल्ने खालको चौडा सडक चाहिँदैन थियो। यो तर्कमै प्रश्न गर्ने अर्को विषय पनि छ, त्यो हो जुनारै बोक्नका लागि 5 गुणा महँगो सडक बनाइरहनु पर्थ्यो होला त?
तपाईँलाई चाहिँ जुनार बोक्न मात्र चाहिँ बनाइएको सडक होइन। त्यो सडक बनाउँदा चाहिँ कृषि सडक भनेर त्यसको चाहिँ डिजाइन गरियो र त्यो अनुसारले सडक बनाइयो। त्यो भनेको जुनार बोक्न मात्र होइन, अब त्यो एउटा कनेक्टिभिटीको लागि बनाइयो होइन। अब खास कृषि सडक किन भनियो भन्दा कृषि सडक भएपछि त्यही अनुसारले डिजाइन हुन्छ क्या, त्यही अनुसारले चाहिँ तपाईँको लोड बियरिङ क्यापेसिटीको कुराहरू भयो होइन, त्यो विथको त्यो सडकको चौडाको कुराहरू भयो। त्यो डिजाइनमा चाहिँ उनीहरूले एग्रिकल्चर रोड अथवा कृषि सडक भनेर डिजाइन गरेर बनायो। तर त्यो बनाएको त अब चाहिँ गाउँ गाउँ नै जोड्नलाई हो र अब काठमाडौँ र अब चाहिँ तपाईँको पूर्वी भेगलाई चाहिँ अब सहज रूपले चाहिँ अब कृषिको उत्पादन भएको वस्तुहरू चाहिँ एउटा बजार व्यवस्थापन होस् भन्ने परिकल्पनाको साथ त्यो कृषि सडक भन्ने डिजाइन गरेर त्यो सडक बन्यो। अब तर त्यो बनेको मतलब नेपाल सरकारले त होइन हामीलाई त टु लेनको चाहिन्छ होइन, बनाउनु भए टु लेनको बनायो, यो वान बनाएर हाम्रो प्रब्लम सल्भ हुँदैन भन्न सके भएदेखि त्यतिखेर अलिकति वार्ता हुन्थ्यो होला, हामी कुनै एउटा चाहिँ राम्रो बिन्दुमा पुग्थ्यौँ होला। तर कोही आएर जापानिज सरकार आएर हामी फ्रीमा बनाइदिन्छौँ ल यस्तो बनाउने भनेपछि होइन हामीले चाहिँ ओके भन्यौँ, त्यही अनुसारले बन्यो।
कतिपयले चाहिँ भारतले रोक
नेपालमा निर्माण हुने अन्य राजमार्ग भन्दा बीपी राजमार्गको निर्माण लागत करिब 5 गुणा बढी छ। बीपी राजमार्गको अवधारणा बीपी कोइराला प्रधानमन्त्री भएकै बखत 15 सालतिरबाट सुरु भएको थियो। त्यो बेला जापानले सिन्धुलीमा व्यावसायिक जुनार खेतीमा सघाएको थियो। जापानीहरूले धनुषाको नक्टाझिजमा जनकपुर अञ्चल कृषि विकास परियोजना सुरु गरेको थियो। यही बेला सिन्धुलीलाई तराई र काठमाडौँ जोड्ने कृषि सडकको आवश्यकता महसुस गरिएको थियो। त्यो आवश्यकता 52 सालमा आएर मात्रै पुरा भयो, अर्थात् निर्माण सुरु गरियो।
यहाँले अहिले उठाउनु भएको नेपालीहरूले बनाउँदा सस्तो पर्ने र जापानिजहरूले बनाउँदा महँगो पर्ने भन्ने सवाल चाहिँ त्यसको गुणस्तर र त्यसमा गरेको तपाईँको मेटेरियलको जुन खर्च छ त्यसमा भर पर्ने कुरा हो। जस्तो नेपाली हामी इन्जिनियरहरूले बनाउँदाखेरि हामीले घाँटी हेरेर हान्ने हेर्नुहोस्, हामीसँग भएको स्रोतलाई म्याक्सिमम् उपयोग गरेर हाम्रो चाहिँ जुन हामीले एचिभ गर्न खोज्ने हो, सडक बनाउन खोज्ने हो, बनाउने हो, भएकै उपलब्ध स्रोत साधनलाई अधिकतम प्रयोग गरेर हाम्रो आफ्नो फुलफिल गर्ने हो, उद्देश्य फुलफिल गर्ने हो। त्यसले गर्दाखेरि जस्तो जापानिजहरूले चाहिँ उनीहरू त्यस्तोमा कुनै पनि कम्प्रोमाइज गर्दैनन्। हामीले चाहिँ स्रोत नभएको कारणले कम्प्रोमाइज गर्नुपर्ने हुनाले हाम्रो चाहिँ सस्तो देखिएको मात्रै हो। भले लङ रनमा त्यो पनि महँगो हुन जान्छ, किनभने त्यसको मेन्टेनेन्सहरू चाहिँ बढ्न सक्छ, मेन्टेनेन्स कस्ट चाहिँ अलिकति बढी हुनसक्छ। तर हाम्रो चाहिँ नि त्यही थोरै स्रोतले पनि हाम्रो आफ्नो त्यो तत्कालीन आवश्यकता चाहिँ पूर्ति गरेको अवस्थामा हेर्दा सस्तो भन्ने कुरा चाहिँ हो।
तत्कालीन नीति निर्माताहरूले भुलचुक गरेको मान्नुहुन्न सरले सिङ्गल लेन बनाउने सन्दर्भमा?
सिङ्गल लेन बनाउने सन्दर्भमा भुलचुक भनेर भन्दा पनि चाहिँ दूरदृष्टि नभएको भन्न चाहिँ सकिन्छ।
अर्बौं खर्च गरेर एक अदूरदर्शी योजनामा किन जापानले पनि यसरी काम गरे होला? जानकारहरूका अनुसार त्यो बेला जापानीहरूसँग पनि अनुदानका लागि छुट्याइएको रकम सीमित थियो। सीमित रकमका कारण सडक 2 लेनको बनाउन सकिएन। साँघुरो सडक र एक लेनको बनाउनु पर्ने अर्को एक कारण पनि छ, जुन कारण अधिकांशको मनमा छ तर प्रमाण नपुग्ने भएका कारण अभिव्यक्त गर्दैनन्। नेपाल हुँदै चीन र भारत जोड्ने सडकलाई भारतले रणनीतिक महत्त्वको ठान्छ। चीनले कम समयमा भारतसँग पहुँच स्थापित नगरोस् भन्ने भारतको चाहना छ। भारतले आफ्नो सुरक्षा चासोलाई ध्यानमा राखेर त्यो बेला कर्मचारी र जापानी पक्षलाई प्रभावमा पारेर सडक एक लेनको मात्रै बनाउने वातावरण तयार भएको सोच्नेहरू पनि छन्।
कतिपयले शङ्का गर्छन् कि भारत र चीन जोड्ने सडक छोटो दूरीको नहोस् भन्ने चाहना छिमेकी मुलुक भारतले राख्छ। भारतको सुरक्षा संवेदनशीलताका कारण यो सडक चौडा बनाइएन भन्ने तर्क पनि सुनिन्छ। तर जान्नुपर्ने कुरा के हो भने चीन र भारत सीमा जोडिएका छिमेकी हुन्। नेपालको बाटो चौडा हुनु र नहुनुसँग भारतलाई केही फरक पर्नेवाला छैन। आजको दिनमा दुई मुलुकबीच युद्ध नै हुँदा पनि एक देशको सेना अर्को देशसम्म पुग्नु पनि पर्दैन। दिल्लीमा स्विच थिच्दा चीनमा हलचल हुन सक्छ, चीनमा थिचेको स्विचले भारतमा हलचल हुन सक्छ। यसकारण भारतको भन्दा पनि नेपालकै नीति निर्माताहरूको अल्प बुद्धिले धेरै कुरा बिग्रिएको छ। समयचक्रको आजको प्रस्तुति तपाईलाई कस्तो लाग्यो?
सुझावको अपेक्षासहित बिदा चाहन्छौँ। नमस्कार।